नमस्ते, स्वागत तथा अभिवादन। तपाईंकै दुःख अनि सुख, मिलन अनि बिछोड, हाँसो अनि आँसुका कथा वाचन गर्ने कार्यक्रम अतीतका पानाहरूको यो अर्को नयाँ श्रृङ्खलामा कुमार गौतम उपस्थित भइसकेको छु। कार्यक्रम अतीतका पानाहरूमा हामी तपाईँकै अतीतलाई प्रस्तुत गर्नेछौँ। तपाईँका मनभित्र गुम्सिएर रहेका तपाईँका अतीतलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईँको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। तपाईँको जीवनमा पनि कुनै त्यस्ता अतीतका घटनाहरू छन् जुन अतीतले तपाईँलाई बारम्बार पीडा दिइरहन्छ, पोलिरहन्छ भने पठाउनुहोस् न तपाईँका ती अतीतका पानालाई कार्यक्रम अतीतका पानाहरूमा। हामी तपाईँका ती अतीतका पानाहरूलाई पनि कार्यक्रममा प्रस्तुत गरेर तपाईँका ती वेदनालाई सबै सामु पोखेर तपाईँको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। हामीलाई तपाईँका ती अतीतका पानाहरू प्रेषित गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। मित्रहरू, कार्यक्रम अतीतका पानाहरूमा आजको विषयमा मैले लिएर आएको छु नितिन खड्काका अतीतका पानाहरु। अब हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ उहाँका अतीतका पानाहरु। कथा यसरी सुरु हुन्छ। मेरो नाम नितिन खड्का हो। मेरो जन्म विक्रम सम्वत 2058 जेठ 17 गते पश्चिम रुकुमको सदरमुकामदेखि करिब 5 किलोमिटर टाढा भएको हो। जुन घरमा मैले जन्म लिएँ त्यस घरमा खाना लाउनलाई पनि ज्यालादारी गर्नुपर्थ्यो। बिहानदेखि साँझसम्म मेरो घरमा आमा, बुबा, दिदी, भाइ र म गरी 5 जनाको परिवार छौँ। जब म 5 वर्षको थिएँ त्यति बेला नै मेरो बुबा धन कमाउने भनेर खाडी मुलुकको साउदीमा काम गर्न जानुभयो। मेरो बुबा विदेशमा हुँदा नै मेरो दिदीले सानै उमेरमा विवाह गरेर जानुभयो। त्यसमाथि झन् मेरी आमा जहिले बिरामी हुने, भाइ अनि आमाको स्याहारको जिम्मा पनि मेरै काँधमा थियो। हो, त्यति बेला म पनि सानै थिएँ, तर जिम्मेवारी वहन गर्न परिस्थितिले सिकाउँदो रहेछ। म र मेरो भाइ त्यही गाउँको एउटा विद्यालयमा पढ्थ्यौँ। पढाइमा म पनि राम्रै थिएँ अनि विद्यालयमा सबैले प्रशंसा गर्थे मेरो पढाइलाई लिएर। करिब 14 वर्षको हुँदा मेरो बुबाको केही कमाई र मेरो आमाको बुझाइ सिकाइले गर्दा हामीले सदरमुकाममा पसलसँगै घर पनि किन्न सफल भयौँ। समय परिस्थिति राम्रै थियो अनि हामी गाउँ छोडेर सदरमुकाम बस्न थाल्यौँ। जब म सदरमुकाम आएँ त्यति बेला म कक्षा 8मा पढ्थेँ। सदरमुकाम आएर थाहा भयो कि गाउँ अनि सहरको पढाइको अन्तर। जहाँ गाउँमा सरले पिटेर पढाउँथे, तर सहरमा त्यस्तो हुँदैन थियो। कक्षा 8को इक्जाम पनि सकियो अनि म कक्षा 9मा प्रवेश गरेँ। म पढ्ने विद्यालय रुकुमकै जेठो विद्यालय भएको कारण 8 कक्षा पास गरेर आउने नयाँ विद्यार्थी धेरै हुन्थे, जसमध्ये उनी पनि एक थिइन्। उनको नाम नित्या खड्का। जब कक्षा 9 सुरु भयो तब उनको बसाई र मेरो बसाइसँगै जोडिएको घरमा थियो। मेरो पुरै परिवार थियो, तर उनी आफ्नो साथीसँग रुम लिएर बसेकी थिइन्। बिस्तारै उनको आनी बानी हेरेर कति बेला मैले उनलाई मनदेखि मन पराउन थालेछु पत्तै भएन। हुन त उमेर जम्मा 15 थियो, तर भनिन्छ नि मायामा उमेर, जात, धर्म केही मिल्नु पर्दैन, बस एकअर्कालाई बुझ्ने अनि माया गर्ने मन भए पुग्छ। मेरो पनि जीवनमा त्यस्तै भयो। अनि उनलाई मन पराउन थाले। लुकी लुकी कक्षामा उनलाई हेर्ने गर्थेँ, तर अफसोस म उनको सामु बोल्न सक्दैन थिएँ। करिब 2 वर्ष एउटै कक्षा अनि बसाइसँगै भएर पनि बोल्ने आँट भने कहिल्यै आएन। अनि समय कहाँ रोकिन्छ। त्यसपछि समय बित्दै गयो। हाम्रो कक्षा 10 को एसईई परीक्षा पनि सकियो। त्यसपछि म उच्च शिक्षाको लागि नेपालगञ्ज सहर गएँ भने उनी काठमाडौँ गइन्। त्यसपछि बोल्न त के, हेरेर चित्त बुझाउन पनि नपाउने भएँ। अनि जब म 17 पार गरेँ, 18 वर्ष लाग्दै थिएँ, त्यति बेला मेरो पढाइ पनि सकियो। अनि मैले सोचेँ कि एकतर्फी माया गरेर हुँदैन, पछि पछुतो हुन्छ। मैले उनलाई जानकारी गराउनुपर्छ भन्ने सोचेर साथीसँग नम्बर मागेर आँट गरेर आफूले मन पराएको कुरा उनलाई भने। तर अफसोस उनले स्वीकार गरिनन्। अनि मनमा कता कता कुनै चिजले घोचे झैँ अनि रिस उठे झैँ हुन लाग्यो। जब उनले नाइ भनिन् अनि मैले सोचेँ छोरी मान्छे हुन्, उनी पनि एक शब्दमा नै कसरी नचिनेको अन्जान केटालाई विश्वास गर्न सक्थिन् र। त्यसमाथि उनको पढाइ पनि चल्दै थियो। त्यसपछि मैले उनीसँग कहिलेकाहीँ कुरा गर्न थालेँ एसएमएसबाट, तर उनले मलाई एसएमएस नगर भनेर बारम्बार भन्ने गर्थिन्। मैले त माया गरेको मान्छे हुनु उनी यति सजिलै कहाँ भुल्न सक्थे र। यसरी कुरा गर्दा मन कति खुसी हुन्थे। समय बित्दै जाँदा मेरो रिजल्ट पनि आयो अनि मैले लोकसेवा पढ्ने भनेर काठमाडौँ गएँ। उनी बानेश्वरमा बस्थिन् अनि म अनामनगरमा। दूरीको हिसाबमा त्यति टाढा त थिएन, तर म यतिसम्म पागल थिएँ कि एक दिन उनको कलेज गएर कलेजदेखि उनको रुमसम्म पछ्याउन पुगेछु। दिनहरू यसरी बित्दै थिए। एक दिन मैले साथीलाई भने, नित्यालाई म माया गर्छु, म उसैसँग बिहे गर्न चाहन्छु। तर साथीको कुराले मेरो मनमा ठुलै वज्रपात पर्यो। लाग्यो म कुनै दुःखको सागरबाट गुज्रिरहेको छु। साथीले भन्यो, एउटै जात अनि गोत्र भएकोसँग विवाह गर्न मिल्दैन भनेर। एकछिन त सोचे कि साँच्चै मैले माया गर्ने मान्छेलाई मन, जात र गोत्रले रोक्छ त? मेरो जात गोत्रको कारण उनलाई छोड्नुपर्छ? तर अर्को मनले भन्दै थियो कि तैँले उसलाई मनदेखि माया गर्छस्, त्यसको लागि भगवानले एउटा ढोका बन्द गरे हजारौं खोल्छन्। तर मेरो अगाडि विकल्प कम थियो। हाम्रो हिन्दू समाजमा यसले असर गर्ने साथीले बतायो। जबकि मैले मुस्लिम साथीलाई सोधेँ, उसले भन्यो हाम्रोमा गोत्र हुँदैन। अनि मन मनै सोच्न थालेँ, काश म पनि मुस्लिम हुन्थेँ भने म उसलाई विवाह गर्न पाउँथेँ। अनि साथीले सम्झाउन लाग्यो, तिम्रो बिहे असम्भव छ, उसलाई छोड, अरू नै पाउँछौ तिमी। तर म त उसको लागि यतिसम्म पागल थिएँ, कहाँ मनले मान्थ्यो र। तर गोत्र नै तगारो बन्यो। हिन्दू समाजको गोत्रले के मेरो मायालाई अलग बनाउला? जे होस्, उनलाई माया गर्ने मेरो मन भने सधैँ उही नै रहिरहनेछ। नित्या, म तिमीलाई धेरै माया गर्छु। नितिन खड्का। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गऱ्यौँ नितिन खड्काका अतीतका पानाहरु। तपाईँको जीवनमा पनि यस्ता कुनै अतीतका पानाहरू छन्, यस्ता कुनै अतीतका घाउहरू छन् जुन अतीतले तपाईँलाई बारम्बार पीडा दिइरहन्छ, पोलिरहन्छ, गचगचाइरहन्छ भने पठाउनुहोस् न तपाईँका ती अतीतका पानाहरू। हामी यसै गरी तपाईँका ती अतीतलाई पनि कार्यक्रममा प्रस्तुत गर्नेछौँ। अनि हाम्रो यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? यदि हाम्रो कार्यक्रम मन परेको भए कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै अब अर्को कार्यक्रममा तपाईँकै अतीतका पानाहरू लिएर आउने बाचा गर्दै आजको लागि कुमार गौतम बिदा हुन्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।